नरम स्वभावका श्यामसुन्दर पन्तको बाल्यकाल अभावै अभावमा बित्यो। श्यामसुन्दर तीन दाजुभाइ मध्येका कान्छा छोरा थिए।
मनोज नरम स्वभावका थिए र उनी चाहिँ आफ्नो जनतालाई, बा आमाहरूलाई, कसैलाई पनि आफूप्रति आकर्षित गराउनलाई एकदम सरल थिए र गर्न सक्थे। र उनको पार्टीभित्रको एउटा पिएलए भइसक्नु भएको थियो, सेनाभित्र भइसकेका थिए र सेनाको सदस्य हुनुहुन्थ्यो। त्यतिखेर सेनाको चाहिँ पूर्णकालीन सदस्य हुनुहुन्थ्यो र उहाँको पार्टीमा आबद्ध गराउने क्रमहरूमा धेरै साथीहरूलाई आबद्ध गराउनु भयो उहाँले नै। हामी देश र जनताको लागि हो, हाम्रो कुनै स्वार्थ र भावना छैन अरू भनेर नै हामीलाई नै भाइ भए तापनि हामीलाई सम्झाउनुहुन्थ्यो।
तत्कालीन समयमा फुजेल गाउँ नै जनयुद्धमा होमिने लहर चलिरहेका बखत श्यामसुन्दरले पनि विक्रम सम्वत 2056 साल साउनदेखि पूर्णकालीन भई पार्टीमा आफूलाई समाहित गर्छन्। कमरेड मनोज नामबाट चिनिने उनलाई पार्टीको सैन्य मोर्चाको प्लाटुन सदस्यका रूपमा जिम्मेवारी दिइएको थियो। श्यामसुन्दर विक्रम सम्वत 2058 चैत 26 गतेका दिन पार्टी कामको सिलसिलामा गोर्खा र धादिङ जिल्लाको बीचमा पर्ने बुढी गण्डकी नदी पारीपट्टि मझुवा जान्छन्। अघिल्लो दिन दरबुङ फाटमा परशुराम पोखरेलको घरमा सेल्टर लिएर बसेका कमरेड भावना र कमरेड सिलसिला पनि त्यही आएर भेट हुन्छन्।
भावना र सिलसिला गिरफ्तार हुनुभन्दा अघिल्लो दिन करिब साँझमा भनौँ यहाँ आउनुभयो। त्यो दिन यहीँ बस्नुभयो। भोलिपल्ट बिहान पनि खाना खाएर यहाँ म कहाँ एउटा सामान्य पसल थियो, त्यो पसलमा दुईवटा टी सर्ट किनेर चाहिँ ल हामी जान्छौँ दाइ भनेर मसँग चाहिँ गरेर गए।
उनीहरू त्यहाँ रहेको सुइँको पाएको सेनाले स्थलगत अनि हेलिकप्टरबाटै उनीहरूलाई घेरा हाल्छ। तिनैजना आफूहरूलाई बचाउन भाग्न खोज्ने क्रममा श्यामसुन्दर बुढी गण्डकी नदीमा हाम फाल्छन्। पानीभित्रै हानेको गोली लागेर श्यामसुन्दरको मृत्यु हुन्छ। भावना र सिलसिलालाई गिरफ्तार गरी लैजान्छन्। भोलिपल्ट उनीहरूको पनि हत्या भएको थियो।
अघिल्लो दिनमा भावनाको आबैको श्राद्ध थियो, त्यहाँ खाना खाएर यतातिर लागेका। अनि त्यसपछि लाग्ने क्रममा मजुवामा बास बसेछन् बेलुका। अनि भोलिपल्ट सुरक्षा परिषदको बैठक रहेछ गोर्खामा। अनि अब स्थानीय निकायको को कसलाई बोलाएको थियो, त्यो को को जानुभयो त्यो त हामीलाई थाहा भएन। अनि त्यसपछि यहाँ बाटो पनि खनिरहेको थियो, यही मजुवा अहिले ज्वालामुखी गाउँपालिका हो, मजुवा यहाँ यही हो गाउँमा ठुली आमाको घर छ मनोजको। अनि त्यसपछि ठुली आमाको घरमा बसेर मेवा खाँदै गरेको अवस्था दिउँसोखेरिको अवस्थामा अनि एकाएक हेलिकप्टर आइसकेपछि अब हाम्रो यहाँ एकजना भट्ट भाइ हुनुहुन्छ है, हामी माइला माइला भन्थ्यौँ उहाँलाई। उहाँले त्यो हेलिकप्टर नजिकै नजिकै आइसके देखिसकेपछि होइन कतै नै मनोजहरू सबै यहीँ छन्, अब सुरकी पाएर चाहिँ यो हेलिकप्टर आयो कि भन्ने हिसाबले उनले त्यो चलाइ गरेर बाटो खन्दा गर्दै म खाजा लिन जान्छु भन्ने बहाना बनाएर घर यहीँ हो उहाँको। अनि त्यसपछि यहाँबाट आएर उहाँहरूलाई चाहिँ जानकारी दिएको। त्यति बेला अरू सञ्चारको माध्यम त केही थिएन, उनी दौडेर गएर त्यहाँ जानकारी दिएर त्यो मेवा खाँदा गरेको अवस्थामा उनीहरू हाँडी खोला, यहाँको यो खोला छ, हाँडी खोलामा पसे मजुवाको। त्यहाँबाट पस्दै गर्दा पनि हेलिकप्टर पछि पछि ढेपिरहेको उनीहरूलाई र यता गोर्खापट्टिबाट पनि सुरक्षाकर्मी चाहिँ परिचालन भएर घेरिसकेको अवस्था रहेछ र धादिङपट्टिबाट पनि सुरक्षाकर्मी पसेर घेरिसकेको अवस्थामा उनीहरू घेराबन्दीमा परिसकेछन्। घेराबन्दीमा परिसकेपछि त्यहाँबाट पनि निस्किएर भाग्दै आउने क्रममा ठ्याक्कै यहीँनिर त्यहाँनिर आइसकेपछि तिनैजनालाई एरेस्ट गर्यो। तिनैजनालाई एरेस्ट गरिसके पश्चात सँगै लिएर आउने क्रममा मनोज चाहिँ कसो कसो गरेर दुश्मनसित फुत्किएर त्यहाँबाट भाग्यो। भाग्नु त भागे, अब यता आउन खोजे हो, खोज्न त यता आउन जाउँ पनि चाहिँ सुरक्षाकर्मी सबै यता नि टन्नै देख्यो, उता नि देख्यो, बिचमा परेपछि अत्यासमा परेर पानीमा, यही पानीमा हेलिए मनोज। र हेलिएर चाहिँ पौडी खेल्न पनि त्यति आउँदैन थियो उनलाई, हल्का चाहिँ खोलातिर त खेलेका हुन् तर त्यस्तो पौडी खेल्न सिपालु नै होइनन्। र पानीमा हेलिसकेपछि त्यो पानीमा पनि गोली हानेर, तपाईँको पानीमा पनि गोली हानेर अब त्यस रक्तम्मे रगत चाहिँ रातै नदीमा पनि रातो देखिएको, ऊ तलको त्यो छिरोसम्म चाहिँ जीवितै देखिएर त्यहाँभन्दा पछि लापत्ता। अब त्यति बेलाको अवस्थामा हामीले देख्न पनि सकेनौँ, भेट्दा पनि भेटेनौँ।
श्यामसुन्दरको मृत्युपछि पनि उनको परिवारमाथि राज्य पक्षले कडा निगरानी गरिरहेको थियो। उनका दाजुहरूलाई पनि कुटपिट गर्ने, चरम यातना दिने गरिन्थ्यो। त्यो बेलाको कुटाइले घाइते श्यामसुन्दरका माइला दाजु अहिले पनि औषधि खाँदैछन्। श्यामसुन्दरको मृत्युको पीडाले उनका बुवाले पनि यो संसारबाट चाँडै नै बिदा लिए।
अघिल्लो दिनमा बाबुलाई र उसको मम्मीलाई त्यहाँ माइतमा छोडेर भोलिपल्ट बिहान राति नै निक्लेर हिँडेँ। हिँडेपछि म सलेन्टारको डिलमा आइपुगेको थिएँ सर। रातभरि गस्ती गरेर गएको छन् घुमेर त्यही आर्यघाटका सेनाहरू। अनि त कहाँ गएर आइस् भनेर भने, अब म त सोझो मान्छे, सोझो कुरा गरेँ। म मेरो श्रीमती सुत्केरी भएर सुत्केरी खानलाई पुर्याएर आएको सर भनेर भने। भनेपछि ए ल समात भन्यो, समात्यो, दुई चार लात हान्यो बुटले। अनि त्यहाँबाट फर्काएर लिएर गयो। हेर्नुहोस् त्यो जङ्गलको बाटो पिट्दै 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 मलाई आरुघाट लिएर गयो। आरुघाट लिएर गइसकेपछि तेरो कहाँ को के भन्यो, मेरो ससुराली यहीँ हुनुहुन्छ भनेर मैले सबै कुराहरू भनेर ससुराहरूको नाम दिएर ससुराहरूलाई बोलाएपछि ए अँ यसको नातादार त यो रहेछ, तर यो सुत्केरी पास गर्ने मान्छे यही रहेछ यहाँबाट भनेर चाहिँ मलाई अत्याधिकसम्म सर यो बन्दुकको कुन्नीहरूले पछाडि हानेर हेर्नुहोस्, अहिले मेरो जम्मै नि ऊ भन्दा अरू केही छैन यहाँ, यसले कामै गर्दैन, म दैनिकी औषधि खान्छु। अनि यहाँ यत्र यत्र गिर्खाहरू छन् सब, यो दायाँ बायाँ दुवै साइडमा बहुत यातना खाइयो, नखाएन। अब बाटामा भेटे पनि अब ए माओवादी भन्ने हरेक कुराहरू गर्ने काम भए। अब कति ठाउँमा लहेटे भागियो, ज्यान जवान त जसरी पनि पर्दो रहेछ। अनि हुँदा हुँदै त्यहाँबाट भएन, अब चाहिँ यहाँ बस्न सकिएन, नेपालमा बस्न गाह्रो भयो भनेर इन्डिया गएँ सर। केही समय त्यहाँ बसियो, यता भाइ दुर्घटना भयो होइन, भाइलाई अब मारे, अनि त्यही पीडाले गर्दा बा बित्नुभयो होइन। अब कुनै पनि छोरा घर नै, एउटा छोरो जङ्गल पसेको थियो त्यही नि मार्यो।
छोरा अनि श्रीमान गुमाएकी गाजली माया पन्तमा आन्दोलनप्रतिको निष्ठा झनै बढेर जान्छ। विचारमा प्रतिबद्ध बुढी आमाले आफ्नै गाँस कटाएर पनि पूर्णकालीन भई हिँडेकाहरूलाई खुवाउन भने कहिल्यै छाडिनन्।
उसको दुःख देख्न नसक्ने, दुःख देख्न नसकेपछि अब पार्टीमा म पार्टीकै सहयोग गर्छु भने घरमा बस्दा नि पार्टीकै धेरै नै सहयोग घरबाट गरेँ। अनि घरबाट बस्दा आमा यिनलाई खाना भोको राख्नु हुँदैन है हामीले भने, मैले घरमा जस्तो छ उस्तै लगेर जङ्गलमा नि लगेर खुवाएँ। अब त्यो खुवाउने प्याउने गरेँ। त्यहाँबाट आफ्नो छोरै सिद्धेपछि नि मैले 2-4 वर्ष छोरछोरी नभए पनि मेरो छोरछोरी हुन् भनेर तिनलाई लगेर जङ्गलमा नि लगेर खुवाएँ। जङ्गलमा जाने ठाउँमा आमा हिँड जाऊँ भन्ने ठाउँमा म छोडिनँ, गएँ। मेरो छोरछोरीको रगत बगेछ, म छोड्दिनँ भनेर गएँ म सँगै। अनि म घरमै बस्ने, आउनेलाई यसो खुवाउने पिउने गर्ने त्यही गर्थेँ म। अर्थ केही भनेनन्। आमा पार्टी आउँदा हामीले यिनीहरूलाई हेर्नुपर्छ, हामीले पार्टीको सहयोग गर्नुपर्छ, हामीले गर्ने है भन्थे। बरु आफू नखाने पार्टीलाई खुवाउने। अर्थ केही खुवाउने कुरो नपाए फलफुल टिपेर लगेर पनि यो ठाउँमा आउँछन् भनेपछि उसले राख्ने, त्यसरी खुवाउने गर्दा गर्दै अब हिँडे उनै आफै गएपछि त अनि के 2-4 फेर घर नि आए। आएपछि अब माथि लेक जाँदाखेरिमा लथार पथार पारेछ, लाउने लुगै जम्मै नाङ्गै, एकवटा सर्टदेखि बाहेक रहेनछ। त्यसरी घर आएर आमा मलाई यस्तो भयो भनेपछि दाइले लगाइराखेको सर्ट फुकाएर दिए। अनि त्यो सर्ट लाएर गएको थिएँ, लाएर गएपछि फर्किनै पाएनन्। आमा त्यो होइन, म पार्टीमा लागेँ, म पार्टी छोड्दिनँ, म तपाईँलाई पाल्छु, तपाईँ किन आत्तिए, म कहाँ गएको छु र, म पाल्छु, किन आत्तिए तपाईँ, नआत्तिनुहोस्, म यताउता भइछु भने नि दाईहरू छन्, आत्तिन हुँदैन, नआत्तिकन बस्नुहोस्, म तपाईँलाई पालिहाल्छु नि, म पाल्छु, हिँड्दा मात्रै मर्ने हो र भने। अब त्यो भनेपछि के गर्ने हो र। म त्यतिखेर त्यो हेलिकप्टर आयो, हेलिकप्टर आउँदा भित्र मकै भुटिरहेको थिएँ, बसेर मकै भुटिरहेको थिएँ, हाम्रै धुरीबाट यसरी गयो। त्यो मकै नै छोडेर आएर बाहिर आएर हेरेँ, त्यहाँबाट लौ आज सिद्ध्यायो, अन्त गएको छैनन्, यहीँ छन् भनी। त्यहाँबाट बाले यो हेलिकप्टर आउँदा मात्रै हुन्छ र भन्नुभयो। आज सिद्ध्यायो छैन भने घोप्टे परेर एकछिन रोएँ त्यहीँ। त्यहाँबाट भित्र जाँदा त्यो मकै हरहर बलिरहेको रहेछ। अनि त्यो हाँडी झिकेर राखेँ। अनि कहाँ के भयो होला भनेको छु, बुझेको छु, मलाई कसैले भन्दैन। अब थाहा त पाइसक्ला रहेछन्, कसैले भन्दैन। 3 दिनको दिन मेरो जेठानी दिदी उहीँ मज्जामा 3 दिनको दिन आए। त्यहाँबाट आएर पल्लो आएर बसेछन्। पल्लो आएर बसेपछि त्यहाँबाट त्यहाँ जेठानी आखान् भने यसो उता गएको थिएँ।
अनि पल्लाएर छोराले ठुलियामा त्यस्तो शब्द यहाँ आएर नसुनाउनुस् भन्यो। अब सङ्कटकाल थियो, त्यो शब्द नसुनाउनुस् भन्न साथ मलाई अब लो सकिएछ भन्ने भइहाल्यो क्या। त्यो भएपछि त्यहाँबाट म घर फरक्क फर्केर आएँ। 3 दिनको दिन थाहा भयो मलाई। मलाई त्यो बाटो त्यहाँबाट उँधोबाट आउने गरे बाटो मलाई घरमा भएपछि त्यही बाटो हेरिरहनु मन लाग्छ। मेरो छोरो यहाँबाट उकालो आएर आउँछ कि भन्छ कि मेरो अन्त्यले। मेरो नजरले त सही देखिनँ, नदेखेपछि यो बाटोबाट आउला त, मेरो अन्त्यले त्यो भनिरहन्छ। मेरो छोराछोरी गए नि, मैले पार्टी छोडेको छैन, म छोड्दा नि छोड्दिनँ। मेरो साथ छन्जेल मेरो छोराछोरीको रगत हो, म छोड्दिनँ। अब जे जस्तो भए पनि मेरो साथ छन्जेल यो पार्टी मेरै हो, मैले त्यही भनेर बस्ने हो, अर्थ केही नै छैन। यो व्यवस्था आउँदैन थियो, दबाबमै परिरहन्थ्यो, आउँदैन थियो यो व्यवस्था। यो छोराछोरीको रगतले आयो भनेको छु मैले त।
मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।